विदेशमा हो सिप सिक्न जानुपर्छ, पढ्न जानेमा मेरो कुनै दुविधा छैन। ज्ञान भन्ने कुरो जहाँबाट पनि लिन सकिन्छ, तर त्यहाँ सिकेका ज्ञान, सिप, क्षमतालाई आफ्नै मातृभूमिमा दुई थोपा रगत बगाएर, पसिना बगाएर जलमल गर्न सक्यो भने राष्ट्र समृद्ध हुन्छ। जब राष्ट्र समृद्ध हुन्छ, हामी शानका साथ आफ्नो नेपाल विश्व मानचित्रमा चिनाउन सक्छौँ। होइन भने तपाईँले एउटा उदाहरण त्यहाँ विरक्त लाग्छ, हृदय चिरिन्छ। त्रिभुवन विमानस्थलमा जानुभयो भने सबै कलिला युवाहरू, जसको ओठ निचर्दा दुध आउने खालका युवाहरू विदेशिएका छन्, तिनीहरूले 54 डिग्रीको तापक्रममा काम गर्नुपर्छ। बिरामी भएको पनि अवस्था भन्न पाइँदैन। कतिपय मान्छेहरू अनाधिकृत रूपमा गएर दुःख पाएका छन्, त्यो अवस्था सृजना हुँदैन। त्यसैले अहिलेको जल्दो बल्दो नेपालको अवस्था भनेको युवामुखी, युवालाई हामीले हरेक क्षेत्रमा स्थान दिनुपर्छ। आफूभन्दा ठुलाको आदर्शलाई स्वीकार्दै युवाहरूले चाहिँ एउटा उत्पादनमूलक काममा लाग्नुपर्छ भन्ने चाहन्छु।